नेपालीपनको नेपाली मनको mega dance reality show Rio छमछमी सिजन ४ को यस कर्टन रेजर एपिसोड अर्थात् प्रथम एपिसोडमा म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। नमस्ते, म रोशनी खत्री।
र म नारायण। नमस्ते। नेपाल टेलिभिजनकै लोकप्रिय र गौरवमय प्रस्तुति रियो छमछमी सिजन ४ को यहाँहरूको पर्खाई आजबाट समाप्त हुँदैछ। आजबाट हरेक हप्ता शनिबार साँझ 8:50 बजेदेखि नेपाल टेलिभिजनको पर्दामा यहाँहरू र हाम्रो निरन्तर भेटघाट हुनेछ।
नारायण, म तिमीलाई एउटा क्वेसन सोधौँ।
प्लिज।
तिमीलाई रियो छमछमी सिजन १ को बारेमा कतिको इन्फर्मेसन छ?
मलाई छमछमी 1 चाहिँ होइन, बरु 2 र 3 को बारेमा चाहिँ मलाई सबै थाहा छ, किनकि मैले 2 र 3 चाहिँ नछुटाइकन हेरेको छु।
मलाई चाहिँ सिजन १ देखिकै जेसुकै सोधे पनि थाहा छ, तर अब मलाई मात्रै थाहा भएर त भएन, हाम्रो दर्शकहरूलाई पनि हामी एकचोटि फ्ल्यासब्याकमा लिएर जाने हो कि?
वाउ। दर्शकवृन्द, प्रस्तुत छ रियो छमछमी सिजन ४ सम्म आइपुग्दाको यो गौरवमय यात्रा। नेपाल टेलिभिजनले सदैव आफ्ना दर्शकहरूको रुचिलाई ध्यानमा राखेर नयाँ नयाँ कार्यक्रमहरू पस्कने गर्दछ। सन्दर्भ थियो नेपाल टेलिभिजनको 25औं वार्षिक उत्सवको। सोही अवसर पारेर विक्रम सम्वत 2066 सालमा नेपाल टेलिभिजनले दर्शकहरूलाई नयाँ आकर्षक कार्यक्रम पस्कने निर्णय गर्यो। अन्तत योजना बन्यो अनि सुरु भयो mega dance reality show Chhamchhami.
हाम्रा जुरी मेम्बरहरू आफ्नो आसन ग्रहण गरिसक्नु भएको छ।
प्लिज उहाँहरूलाई स्वागत गरौँ मिथिला शर्मा।
And yes, Bimala Rai.
Nepali television इतिहासकै नृत्यमा आधारित पहिलो रियालिटी शो बनेको छ छमछमी। छमछमी नेपाली माटो सुहाउँदो अत्यन्तै मौलिक कार्यक्रम हो।
राजा बेईमान मारो नजरिया, बीच बजरिया नहीं बीच डगरिया।
राज्यको टेलिभिजनले आफ्नै लगानी, आफ्नै जनशक्ति र उपकरणहरूको प्रयोग गरी आन्तरिक रूपमा उत्पादन र प्रसारण गरेको कार्यक्रम छमछमीलाई दर्शकहरूले अत्याधिक मात्रामा रुचाइदिनुभयो। भाग लिन आउने सहभागीको संख्याले व्यापकता पायो र थोरै समयमा नै छमछमी कार्यक्रमले दर्शकहरूको मन मस्तिष्कमा छाप छोड्न सफल भयो। अनि सुरु भयो छमछमीको गौरवमय यात्रा। Mega dance competition Chhamchhami season 1 को सफलतापूर्वक समापन पश्चात छमछमी सिजन 2 को माग बढ्न थाल्यो अनि फेरि अर्को रोमाञ्चक आयाम थपियो छमछमी सिजन 2।
शान्ति लुकाऊ कहाँ, शान्ति लुकाऊ कहाँ,
थोरै मात्र बचेको यो
शान्ति लुकाऊ कहाँ।
जता हेरे उता तिमी नै छायो, तिमी सामु नपाएर साह्रो दुःख पाए। अननोनमा परेछु म सकिन म सम्हाल्न छाई मेरो वरिपरि तिमी आई मलाई बाँधन, दुईटा मुटु एउटा हुने गरी माया साँच्न राखन मलाई तिम्रो न्यानो अङ्गालोमा केवल तिम्रै मुस्कान मेरो आँखामा सङ्घाल्छु म।
म त तिमी बिना पागलै हुन्छु, एक्लै एक्लै हाँस्छु, हो एक्लै रुन्छु। म तिम्रो भइसके तिमी मेरी बन्नुला, ए नाइ नभन्नुला, नाइ नभन्नुला।
को बोलीले मोहनी लाग्ला है, गाउँलेको बोलीले टाढा टाढा छहराको गीतले, ख्याल नगर अल्झेला बगर, बिर्सनेलाई सम्झनाको गीतले, बिर्सनेलाई सम्झनाको गीतले।
छमछमीले सिजन 3 को पनि सफलतापूर्वक यात्रा सम्पन्न गरिसकेको छ।
हेलो, गुड इभिनिङ, नमस्कार। नेपालको पहिलो dance reality show Rio Chhamchhami season 3 mega dance competition यहाँलाई हार्दिक स्वागत छ।
वर्ष र दिनको रमाइलो चाड गाउँघरमा आइपुग्यो, नेपाली जनको महान पर्व आँगनमा आइपुग्यो।
नमस्ते, मेरो नाम शेखर घरती मगर। मेरो एउटा पेसा यो जुन यो कला छ, यो नृत्य कला, यसलाई मैले एउटा सबैको ठाउँमा चिन्नको लागि, सबैको सामु पुर्याउनको लागि एउटा प्लेटफर्म खोजिरहेको थिएँ र मैले फाइनल्ली चाहिँ छमछमी सिजन 3 को अडिसन आउँदैछ भनेर मैले एउटा टिभी स्क्रिनमा देखेँ। So and I got this chance.
सुन चम्पा हाम्रा त तम्रा बाहेक को छ र,
यस तपाईँ काठमाडौँ आउन सक्नुहुन्छ अर्को राउन्डको लागि।
हाम्रा बाहेक को छ।
मेरो सानैदेखि नै मलाई अत्यधिक मात्रामा अथवा ज्यादा मेरो रुचि भनेको डान्समा थियो, नृत्यमा थियो र यसलाई मैले आफूलाई कसरी अगाडि बढाउने भन्ने सोचिरहन्थेँ।
घाम लाग्यो घमाइलो लाग्यो मलाई रमाइलो, तिमी र म घुम्न जाउँ न।
छमछमी सिजन 3 मा आइसकेपछि मैले आफ्नो एउटा सेकेन्ड रनर अप एउटा स्थान एचिभ गरिसकेपछि त्यसको भोलिपल्टदेखि नै मलाई एकदमै मान्छेहरूको कहिले फोन नगर्ने मान्छेहरूले, कहिले म्यासेज नगर्ने मान्छेहरूले मलाई म्यासेज गर्नुभयो, फोन गर्नुभयो, एकदमै खुसी लाग्यो।
तपाईँको डान्समा चारवटा पाँचवटा स्टेप जुन चाहिँ गर्नुभयो अहिलेसम्म गरेको छैन कसैले पनि।
Wow, thank you ma'am.
तपाईँले राम्रो कोसिस गर्नुभयो, राम्रो गर्नुभएको छ। धेरै धेरै भोट पाउनुहोस्, मेरो शुभकामना छ।
छमछमीभन्दा पहिलाको शेखर सिर्फ त्यही गाउँमा सीमित थियो, एउटा स्कुलमा सीमित थियो र छमछमी पछि जब मैले एउटा एचिभ गरेँ, एउटा हासिल गरेँ एउटा स्थान, त्यसपछि मलाई मेरो डिमान्ड देश तथा विदेशमा भयो। म छमछमीको एक महिनापछि पनि म हङकङ गएँ, हङकङमा आफ्नो प्रस्तुति दिएँ। म इन्डियाको महाराष्ट्र र गुजरात सम्पूर्ण ठाउँहरूमा मैले आफ्नो प्रस्तुति प्रस्तुत गरिसकेको छु।
Rio Chhamchhami season 3 mega dance competition second runner up Shekhar Gharti Magar, तपाईँलाई धेरै धेरै बधाई दिन चाहन्छौँ हामी।
Thank you so much Chhamchhami season 3 र नेपाल टेलिभिजनलाई जो यति ठुलो मौका मेरो लागि दिनुभयो।
नमस्कार, म रविता मगर।
राम्रो छ, यो त भेरी पट्रानी भन्छ हामी यस्तोलाई।
एनटिभीले पनि हामीलाई एकदम फ्यामिली ब्याकग्राउन्ड क्रिएट गरिदिनु भयो, एकदम खुसी लाग्छ कि यहाँसम्म आइपुगेँ। अब फर्स्टमा त अब म सादा जीवन बिताउने एउटा महिला मात्र थिएँ र छमछमी सकिसकेपछि चाहिँ अब मैले धेरै पनि नेसनल प्रोग्रामहरूमा पनि भाग लिने मौका पाएँ। उहाँहरूले पनि मलाई इन्भाइट गर्नुभयो, किनकि जति पनि पहिला अब रविता मगर भन्ने कसैले चिन्नुहुन्न, अहिले त देश विदेशदेखि सबैले चिन्नुहुन्छ रविता मगर भन्ने बित्तिकै। फर्स्टमा अब यसको क्रिएट चाहिँ सबै छमछमीलाई जान्छ, किनकि उहाँहरूले नै गरेर मेरो नाम देशभर फैलाइदिनु भयो।
घामैमा परे छेकी है दिउला, शीतैमा परे सेकिदिउला, परिमाए हाँसी हाँसी यो मेरो ज्यानै दिदेउला।
रविताको डान्सभरि आफ्नो पार्टनरलाई हेर्ने हेराइ चाहिँ आह क्या राम्रो थियो।
Thank you so much.
कहिले छैन मनको राजै, कहिले छैन मनको, कहिले छैन मनको राजै।
बिस्तारै बिस्तारै नजरहरू झुकाउँछौ, मन्द मन्द मुस्कुराउँछौ,
वाह वाह वाह
यसरी तिमी लजाउँछौ, आफ्नै लाजका गहनाहरूले आफैलाई सजाउँछौ।
वाह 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 सर,
तिमीलाई के थाहा ए रविता, तिमीले कति लाखौं दर्शकलाई घायल बनाउँछौ।
गर्ल्सहरूले चाहिँ अब केही पनि गर्नु हुँदैन, डान्स गर्नु हुँदैन, डान्स गऱ्यो भने नराम्री अरे, उत्ताउली भएर हिँड्ने अरे भनेर जुन पनि हाम्रो समाजमा थियो नि कुटनीति, त्यसलाई नै पन्छाएर स्ट्रगल गरेर सबैसँग लडेर यहाँसम्म आएकी हो। र छमछमी पश्चात चाहिँ मैले अब डान्स कुनै विभिन्न स्कुलहरूमा डान्स कोरियोग्राफर अथवा डान्स टिचर बन्ने मौका पाएँ। धेरै म्युजिक भिडियोजहरूको अफर आयो, देशदेखि विदेश लिएर सबैमा प्रोग्रामहरू क्रिएट गर्ने मौका पाएँ। एकदम खुसी लाग्छ प्रोग्रामहरू सबै क्रिएट गर्न पाउँदाखेरि। मेरो घरमा आर्थिक स्थिति अलि सुधारिन पुग्यो, छमछमीले गर्दाखेरि यहाँसम्म आइपुगेँ। मेरो फ्यामिलीहरू एकदम सेटिस्फाई हुनुहुन्छ। सम्पूर्णलाई हृदयदेखि thank you भन्न चाहन्छु।
शिरफुल एकातिर पाउजु अर्कैतिर छरियो, तपाईँको इनर्जी लेभल हेरेर हामी जजहरू दङ्ग परियो।
वाह वाह वाह।
रियो छमछमी सिजन 4 मा हजुरहरू सम्पूर्णलाई स्वागत छ र चुले निम्तो पनि छ। सम्पूर्णले आफ्नो ट्यालेन्ट, आफ्नो कला देखाउन सक्नुहुन्छ। गुम्साएर राख्यो भने भित्रभित्र कसैले देखिँदैन र समाजमा देखाउनुहोस्। हाम्रो घर आँगनको कार्यक्रम हो।
त्यो पारी डाँडोमा तिमीलाई भनी कुरी बसे यो ठिर्याउने जाडोमा।
मुरलीको तिरिरी गाउँदै रसम फेरि रिरी आउँदिन म टाढोमा, हावा चल्छ सिरिरी।
अनि किन ल्याङ ल्याङ गर्दैछौ मैया, अनि किन ल्याङ ल्याङ गर्दैछौ मैया,
खै त मैले ल्याङ ल्याङ गरेको छैन, खै त मैले ल्याङ ल्याङ गरेको छैन।
अनि किन ल्याङ ल्याङ गर्दैछौ मैया, अनि किन ल्याङ ल्याङ गर्दैछौ मैया।
तपाईँको हरेक कुरा जस्तो एनर्जी लेभलदेखि लिएर एक्सप्रेसन्सदेखि लिएर एटिट्युड 100मा 100 लगाउनुहुन्छ, त्यो तपाईँको सबैभन्दा राम्रो पक्ष हो।
फेरि पनि सम्पूर्णमा म केबिका खत्रीको तर्फबाट नमस्कार। जब म गएँ त्यहाँ अडिसनमै पुग्दा पनि माहौल मैले भिन्दै पाएँ, एकदम प्रोफेसनल नै, सबैजना प्रोफेसनल डान्सर, प्रोफेसनल जजेसहरू पनि देखेँ मैले। जब टप 5मा पुगेँ अनि चाहिँ फिल भयो कि मैले प्यासन मात्र होइन, एज यो मेरो त प्रोफेसन नै रहेछ र मैले डान्सबाटै अगाडि पनि बढ्ने रहेछु भन्ने पनि मलाई फिल भयो र यो फिल नै मलाई यो छमछमी सिजन 3 ले गराएको हो।
छोपिएको सत्य, छोपिएको अर्थ, लुकिएका आवाज, लुकिएको यथार्थ।
तपाईँले एकदमै राम्रो डान्स गर्नुहुन्छ, हामी तपाईँलाई पर्खेर बस्छौँ।
ओहो धनै त हो भाग्यमा भए जति नै मिल्छ, पौरख गरे शान्ति वैभव देशमै फुल्छ।
केबिकालाई मैले फाइनलमा देखिनँ भने म कति दुखी हुन्छु जस्तो लाग्छ।
एज अ डान्सर मैले पनि यति क्लियर गर्न सक्दिनँ थिएँ होला 2 मिनटमा।
टप 5 सकेपछि, रियो छमछमी 3 सकेपछि म जब बाहिर निस्केँ, होल त्यहाँ पब्लिक्सहरूले पनि अब त्यसरी यत्तिकै हिँड्दा पनि अब हामीलाई त लाग्दैन थियो, तर हामी हिँड्दा पनि हामी त सेलिब्रिटी भइसकेको रहेछौँ। एकदमले अब हुन्छ नि, केबिका खत्री होइन तपाईँ त, तपाईँलाई त हामीले यसरी के अरे त्यहाँ हेरेको यस्तो थियो भनेर एकदम पोजिटिभहरू कुराहरू गर्नुहुन्थ्यो, एकदमै खुसी लाग्थ्यो।
तपाईँ चाहिँ वास्तवमा यो नृत्य गर्नका लागि नै जन्मनु भएको हो, त्योभन्दा बढ्ता म केही बोल्दिनँ।
Oh my God!
कोरियोग्राफीहरू पनि गर्दैछु, कोरियोग्राफीहरूको लागि बोलाउनुहुन्छ ठुल्ठुलो स्कुल्सहरूमा, एज अ चिफ गेस्ट पनि बोलाउनुहुन्छ अनि एज अ जज पनि बोलाउनुहुन्छ र त्यहाँ अनाउन्स गर्नुहुन्छ छमछमी सिजन 3 को टप 5 फाइनलिस्ट हुनुहुन्छ भनेर र एकदमै प्राउड फिल गर्छु। फ्यामिलीबाट पनि पहिला खासै धेरै सपोर्ट त थिएन। जब म छमछमी सिजन 3 मा गएँ, होल अब छिमेकीहरू हुन्छ नि, अब रिलेटिभ्सहरूले पनि हेर्नुहुन्थ्यो, एकदमै राम्रो भन्नुहुन्थ्यो। त्यो पनि अब सुनेर पनि मम्मी बाबाहरू पनि एकदम खुसी हुनुहुन्थ्यो, एकदमै प्राउड फिल गर्नुहुन्थ्यो र अहिले धेरै नै एकदम 100% 200% नै फुल सपोर्ट छ।
तिमीबाट टाढा नजाओस्, आधी हुरी सम्बन्धमा कहिल्यै नआओस्, आधी हुरी सम्बन्धमा कहिल्यै नआओस्।
र यदि हजुरहरू पनि डान्समै अगाडि बढ्न चाहनुहुन्छ, डान्समै फ्युचर खोज्नुहुन्छ भने खुसीको खबर छ, छमछमी सिजन 4 हजुरहरूको सहर, हजुरहरूको ठाउँमा आइसकेको छ। र यदि हजुरहरूसँग डान्सको प्रतिभा छ भने त्यसलाई लुकाएर नबसिदिनु होला, जानुहोस्, अडिसन दिनुहोस्, के थाहा हजुरहरूको भविष्य यसमै उज्जवल छ कि।
दर्शकहरूको अपार माया, भरपूर साथ पाएर फेरि एकपटक नेपाल टेलिभिजनको पर्दामा आउने भएको छ mega dance competition Rio Chhamchhami season 4।
देशभरि लुकेर बसेको प्रतिभालाई छमछमीले अवसर प्रदान गर्दछ र उनीहरूलाई एउटै मञ्चमा उभ्याउने कार्य पनि गर्दछ। डान्समा एक्सपर्टाइज गरेर एउटा दक्ष र सक्षम प्रतिभाको उजागर पनि गर्दछ।
मायाले बाँध्यौ लौ रेशम, देउतालाई भाकी खाउ कसम, मनैमा माया बग्यो सलल।
यो कार्यक्रम प्रतिभाको पहिचान गर्ने थलो मात्रै होइन, जीवन परिवर्तनको एउटा कडी पनि बनेको छ। छमछमीको मञ्च मार्फत आज कैयौँ प्रतियोगीहरूको सपना पूरा भएका छन्। उनीहरूको जीवनले आर्थिक र सामाजिक परिवर्तनको आभास पाएको छ। छमछमीको मञ्चबाट परिचित बनी अघि बढेका उनीहरूको कदमहरूले राष्ट्रिय मात्रै नभई अन्तर्राष्ट्रिय स्तरमा पनि गन्तव्य तय गरिसकेका छन्। त्यसैले प्रतिभाशाली युवाहरूका निम्ति छमछमीको प्लेटफर्मले एउटा अनन्त र समृद्ध यात्राको हौसला प्रदान गरेको छ।
डान्सलाई नै अगाडि बढाउने भन्ने चाहिँ मेरो एउटा लक्ष्य एम थियो। सो फाइनली सक्सेस पनि भयो। मैले धेरैभन्दा धेरै कुराहरू सिक्न पाएँ। म चाहिँ रियो छमछमी सिजन 3 को विजेता सरोज र अहिले भर्खरै सकिएर म चाहिँ आफ्नो काममै डान्स भनौँ न डान्समै लागिरहेको छु, किनकि डान्स कहिले पनि सिकेर सकिँदैन भन्छ। सो मैले पनि अझै सिक्दैछु।
रातलाई माया उज्यालो छाया, रातलाई माया उज्यालो छाया, मुटु तिनको ढुङ्गा, ओ डर छ तिनलाई भोक।
पहिलाको जस्तै जीवन हुँदो रहेनछ, किनकि आफूमा धेरै रेस्पोन्स आउँदो रहेछ। मैले त्यो कुरा सिकेँ।
राम्दी पुलपारी मायाको गाउँमा सालै जो रोधी बस्न हिँडेको, रुमाल चिनो स्याङ्जामा किनेको, मायालुलाई सम्झना दिने हो।
मैले चाहिँ छमछमीबाट केही कुराहरू सिकेँ, केही अनुभवहरू बटुलेर ल्याएँ र केही जान्ने नजान्ने सबै डान्सरमा हुनुपर्ने सबै बुझेर अझ त्यसलाई राम्रोसँग अझै प्र्याक्टिस गरेर अझै योभन्दा अझै राम्रो लेभल बढाउने चाहिँ भन्ने सोचमा छु।
तिम्रो माया भुलेर अरूसँग खुल्नु परे, बरु प्राणै जाओस् मेरो प्राणै जाओस्।
यति राम्रो नाच्ने केटालाई बाई बाई भन्ने दिन नआओस्।
मलाई प्रोग्रामहरू पनि आउँदैछ, प्रोग्रामहरू गर्दै अनि पछि अब अहिले त सिजनै भनौँ न, दसैँ तिहारमा त डान्सरहरूको त एउटा ऊ नै हुन्छ, कामै हुन्छ। सो त्यसमै बिजी छु। अनि पछि प्रोग्रामहरू भइरहेको छ र म्युजिक भिडियोहरू पनि भइरहेको छ।
छमछमी आउनुभन्दा अगाडि जस्तो साजन थियो त्यस्तो रहेन। छमछमी आइसकेपछि धेरै कुराहरू सिक्न पाइयो, नयाँ नयाँ कुराहरू जान्न पाइयो। किनभने अब हामी बसेको ठाउँमा यहाँ आएर गर्ने खालको, यहाँ हुने खालको डान्सहरू त्यस्तो मजाले हुँदैन थियो। राम्रो कुराहरू सिक्नलाई कि त टाढै पुग्नुपर्ने कि अलि मिहिनेत गर्नुपर्ने, त्यस्तो। यहाँ आएर चाहिँ सजिलैसँगले कम्पिटिसनमा भइसकेपछि नयाँ नयाँ कुराहरू सिक्न पाइयो। मैले 2-3 वर्ष त्यही डान्स टिचर नि बाहिर बाहिर इन्स्टिट्युटहरूतिर काम गरेँ, कोरियोग्राफीको लागि पनि एसिस्टेन्ट पनि काम गरेँ। पछि चाहिँ अनि अब मैले आफै एउटा इन्स्टिट्युट आफ्नै लागि भनेर अब एउटा आफ्नै लागि प्र्याक्टिस गर्ने हल नै हुन्छ, प्लस आफूले जानेको कुरा मान्छेहरूमा सिकाउँ भनेर अहिले यो इन्स्टिट्युट चलाएर बसिरहेको छु।
छमछमी जितेपछि मेरो लाइफमा धेरै परिवर्तनहरू आएको छ।
जहिले पनि लाइक घरभित्र एउटा मारवाडी फ्यामिलीमा नै म हुर्के बढेको, तर आफ्टर that बाहिर निस्केँ, प्रोग्राम्स गरेँ, सोज गरेँ।
छमछमीले मलाई मेरो आफ्नो पहिचान दिएको छ, एउटा डिफ्रेन्ट आइडेन्टिटी दिएको छ। छमछमी जितेपछि मैले डिफ्रेन्ट डान्स फर्म्सहरू सिक्नु पाएँ र डिफ्रेन्ट प्रोफेसनल टिचर्सहरूबाट, नेपालमा मात्रै नभएर डिफ्रेन्ट कन्ट्रिजहरूमा गएर म अब एउटा नर्मल डान्सर मात्रै नभएर एउटा ट्रेन्ड र प्रोफेसनल क्वालिफाइड डान्सर भइसकेको छु, in choreographer।
Wow, an incredible journey.
हजारौं प्रतियोगीहरूको सहभागिता र लाखौं दर्शकहरूको मायाले तय गरेको यो यात्रामा आज भने हामी आइपुगेका छौँ रियो छमछमी सिजन 4 को आरम्भमा। असोज 4 गते तेस्रो संविधान दिवसको अवसर पारेर रियो छमछमी सिजन 4 को औपचारिक उद्घाटन माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले रियो छमछमी सिजन 4 को लोगो प्ले गरी गर्नुभएको थियो।
हाम्रो देशको आर्थिक समृद्धिलाई पनि माथि उठाउने एउटा महत्त्वपूर्ण माध्यमको रूपमा कला र संस्कृति हुन सक्छ र भावी पुस्तालाई पनि देशप्रति उत्तरदायी बनाउने एउटा संस्कार र संस्कृतिको नेतृत्वकर्ता संस्था पनि टेलिभिजन हो। त्यसो भएको हुनाले यसले यस प्रकारका कार्यक्रमहरू आयोजना गर्नु सुखद हो। म कार्यक्रमको सफलताको शुभकामना र अविरल यात्राको कामना गर्छु।
नेपालीपनकै, साँच्चीकै नेपालीपनको नेपाली नागरिकहरू नै सहभागी हुने, यसमा सबै ओपन, यो अन्तर्राष्ट्रियकरण पनि गरेको छैन। यसले धेरै नै नेपाली प्रतिभाहरूलाई प्रस्फुटन हुने मौका प्रदान गर्छ भन्ने मलाई लाग्छ।
नेपालीपनको नेपाली मनको स्लोगनसहित छमछमी सिजन ४ बाट नेपाल टेलिभिजनले फेरि पनि देशभरिका सयौँ प्रतिभाहरूलाई फुल्ने र फल्ने मौका प्रदान गर्दैछ।
राष्ट्रिय टेलिभिजनले राष्ट्रव्यापी रूपमा सञ्चालन गर्न लागेको यो कार्यक्रममा प्रत्यक्ष अप्रत्यक्ष सहभागी हुने सम्पूर्ण व्यक्तिहरूलाई अग्रिम बधाई ज्ञापन गर्दछु।
औपचारिक कार्यक्रमको समापन पश्चात सोही दिन काठमाडौँ अडिसनलाई सुरु गरिएको थियो।
हाल आएर रियो छमछमी सिजन ४ को अडिसन धमाधम भइरहेको छ। काठमाडौँ अडिसन लगायत झापाको बिर्तामोड, सुनसरीको इटहरी र धनुषाको जनकपुर धाममा अडिसनहरू सकिसकेका छन्। नेपालभरि छरिएर बसेका प्रतिभाहरूलाई लक्षित गरी सबैलाई सहज रूपमा अवसर प्रदान गर्ने यस रियो छमछमी सिजन ४ का अडिसनहरू बुटवल, सुर्खेत, कोहलपुर, धनगढी, हेटौँडा, चितवन तथा पोखरामा हुँदैछन्। अडिसन पश्चात काठमाडौँको सिंहदरबार स्थित नेपाल टेलिभिजनको स्टुडियोमा अन्य सम्पूर्ण राउन्डहरू हुनेछन्। कार्यक्रममा टप 12 देखि एसएमएस भोटिङको प्रावधान पनि रहेको छ।
र दर्शकवृन्द, रियो छमछमी सिजन 4 को यहाँसम्मको यात्राका क्रममा यहाँहरूले हामीलाई दिनुभएको निरन्तर माया र साथको लागि हामी यहाँहरूप्रति आभारी छौँ। त्यस्तै गरेर यो कार्यक्रमको प्रायोजन गरेर साथ दिनुहुने चौधरी ग्रुप र बजार व्यवस्थापन गर्नुहुने की एडभर्टाइजिङप्रति पनि हामी आभारी छौँ।
रियो छमछमी सिजन ४ को अर्को महत्त्वपूर्ण आकर्षण भनेको यससँग सम्बन्धित पुरस्कार पनि हो।
पुरस्कारहरू: प्रथम पुरस्कार अल्टो K10 car, दोस्रो पुरस्कार रु 5 लाख बराबरको एलजीका होम अप्लायन्सेसहरू, तेस्रो पुरस्कार रु 3 लाख बराबरको एलजीका होम अप्लायन्सेसहरू, चौथोदेखि दशौंसम्मका उत्कृष्ट 7 जनालाई रु 1 लाख बराबरको एलजीका होम अप्लायन्सेसहरू।
वाउ, छैन त एक्साइटिङ?
हजुर, नेपाली मनको नेपालीपनको रियो छमछमी सिजन 4 मा एउटा सामान्य अवस्थाबाट माथि उठेर आफ्नो प्रतिभालाई चम्काउँदै उत्कृष्ट उचाइमा पुग्न सक्छन् हाम्रा प्रतियोगीहरू र त्यसको लागि चाहिन्छ यहाँमा केही गर्ने अनि केही बन्ने आत्मविश्वास।
रियो छमछमी सिजन ४ ले तपाई हामी माझ गाँसेको यो साइनोले आगामी दिनहरूमा पनि निरन्तरता प्राप्त गर्नेछ भन्ने हामीले आशा राखेका छौँ।
हजुर, हामीलाई माया गर्नुहोस् अनि निरन्तर साथ दिनुहोस्। बदलामा हामी यहाँहरूलाई एक उत्कृष्ट अनि आकर्षक कार्यक्रम पस्कनेछौँ।
अर्को हप्ताबाट हामी रियो छमछमी सिजन ४ को अडिसन एपिसोड लिएर आउँदैछौँ। Till then, keep watching Nepal Television.
कोही डाक्टर बोलाइदेऊ न, कोही दमकल बोलाइदेऊ न।
साथीले भन्यो कि जजहरूको म हेर्नु हुँदैन भनेर, अनि त्यो भएर
अब हामी नै उहाँहरूलाई हेर्न बसिरहेको छौँ भने हामीलाई नै नहेर्ने।
कुरा गरिरहेको।
39 वर्षमा यो छमछमीको अडिसनमा आउने के सोख छ ले?
सिकेर पढेर अलि ठुलो भएर अनि छमछमीमा आउने।
लाली जोबन कालो केश भयो सताउने, फरिया छोटो भएछ मैले के गर्ने।
तपाईँको कालो टोपी खोल्नुहोस्, रातो टोपी लगाउनुहोस्।
अब बिहानै 6 बजीदेखि रेडी भएर आउने, काठमाडौँ आउने भनेर बसेको थिएँ। 1 बज्यो, 2 बज्यो, 3 बज्यो, बडो दुःखले आइयो।
And I am engaged in a small organic business. I am the starting point of this Chhamchhami.
Okay.
No, no, no. एकदम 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 पाइला पाइला अगाडि नबढाउनुहोस् एकछिन।